नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी देशको समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवी खड्कासँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर,
कसरी बित्यो अहिलेको यो पछिल्लो 4 महिना? कार्यक्रमको सुरुवात यहाँबाट गरौँ न आज।
म त एकदमै धेरै बिजी भएँ।
हजुर, यो लकडाउनको समय।
गाउँतिर सानो लकडाउनमा सानो सानो एउटा कृषि फर्म स्थापना गरेँ, काम गरेँ अनि जिल्लाको पार्टीको काममा एक दुई राउन्ड जति जिल्लामा हिँडेँ, सिद्धियो टाइम।
हजुर, कृषि फर्म स्थापना गरेँ भन्नुभयो, कस्तो के यसको विषयमा पनि थोरै जानकारी गराउनुहोस् न।
होइन, त्यो यसो बसी बिहालो गाउँमा बस्दाखेरि यसो फलफुल बिरुवा यसो रोप्ने, त्यस्तो ठुलो होइन।
हजुर, अब हामी राजनीतिकै विषयमा कुरा गरौँ होइन। यो अप्ठ्यारो स्थितिमा पनि पार्टीमा किन विवाद यसरी?
यसमा चाहिँ यही क्वेसन हामीले पनि गरिरहेछौँ आम कार्यकर्ताले। यद्यपि म एउटा मेम्बरको हिसाबले अब चाहिँ केन्द्रीय भूमिकामै हुनुपर्थ्यो, तर कमिटीको सङ्ख्या ठुलो छ पार्टी एकताको कारणले गर्दाखेरि, त्यसो हुँदा चुस्त दुस्त छलफल हुन नसक्दाखेरि हाम्रा विचार हाम्रा धारणाहरू पनि चाहिँ अब यिनै अब मिडियाहरू मार्फत अथवा अरू कुनै माध्यमबाट पठाउनु पर्ने अवस्था छ अहिले। त्यसो हुँदा यो नहुनु पर्थ्यो। यति बेला नेकपाको काँधमा एक जुगमा एकचोटि एकपटक आउने अवसर जनताले र नेपाली भूमिले यो पटक दिएको थियो। त्यसो हुँदा यो चुनौतीसहितको अवसरलाई बुद्धिमत्तापूर्वक चाहिँ अब जनपक्षीय कामहरू गरेर सेवामा आधारित भूमिकाहरू निर्वाह गर्नु पर्थ्यो, तर अलि शासनमा आधारित सोचहरू हाबी भए जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले जनताहरू दुःखमा हुनुहुन्छ होइन, बाढी पहिरोदेखि यो कोरोना भाइरसको कारणले देशै यस्तो अप्ठ्यारो परिस्थितिमा छ। यो समय त सबै एकजुट हुने मिल्ने समय हो नि होइन र?
हो,
अब यो विवाद कसरी मिलाउन सकिन्छ?
यो विवाद त एउटै कुरा हो। हामीले खास गरी नेतृत्व तहका औँलामा गन्ने पात्रहरू, त्यसमा पनि अब 1 2 3 5जना, 5जनाभित्र पनि एक नम्बरमा जो आफूलाई दाबी गरिरहनु भएको छ र हामीले भूमिकाको परिभाषाले पनि एक नम्बरमा रहनुभएको आदरणीय कमरेडले नै यसलाई पहिलो कुरो चाहिँ मैले कुन विचार कुन सिद्धान्तलाई अँगाल्दै यत्रो वर्ष चाहिँ अब लगभग 50 वर्षको चाहिँ राजनीतिक यात्रा गरेँ भनेर एकचोटि आफ्नो वैचारिक धरातल, राजनैतिक धरातल, वैचारिक राजनैतिक सिद्धान्तको एउटा मार्गनिर्देश चाहिँ के अँगालेको थिएँ भनेर स्मरण गर्दा राम्रो हुन्थ्यो। दोस्रो कुरो त्यसलाई बोक्ने सङ्गठनात्मक सिद्धान्त र केही मूल्य मान्यताहरू छन्, जो सङ्गठनात्मक मूल्य मान्यताहरू मैले भन्नको लागि मात्रै भनेको थिएँ कि जीवन व्यवहारमा लागू गर्नुपर्छ भनेर स्मरण गर्न जरुरी छ। त्यसै गरी अहिलेको यो एक जुगमा एकपटक चाहिँ आएको जिम्मेवारीलाई नेपाली जनताले के चाहेका छन् अथवा चाहिँ नेकपाको यो विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमै अर्थ र महत्त्व राख्ने, हिजो र भोलिसम्म चाहिँ यसले हिसाब राख्ने भएको हुनाले गर्दाखेरि सेवामा आधारित जनअनुमोदित शासन नयाँ मोडलको गर्न जरुरी थियो।
हजुर
अब त्यो अलि भएन कि यी तिन चारवटा कुराहरूमा टप लिडरसिपको टिम, त्यसमा पनि एक नम्बरको लिडरसिपले सोच्ने क्रम र चाहिँ सबैले त्यही ढङ्गले चाहिँ पुनर्समीक्षा, पुनर्मूल्याङ्कन आफैले आफैप्रति र चाहिँ नयाँ प्रतिबद्धता जनाउँदै आयो क्रमगत ढङ्गले भने अझै पनि बिग्रेको केही छैन।
हजुर, पार्टीभित्र भएको मुख्य समस्या चाहिँ कहाँनिर हो अहिले?
मैले अघि भनेको दुई तिनवटा कुराहरू नै हो।
हजुर
मुख्य कुरो चाहिँ हठ नै सिद्धान्त जस्तो भयो। व्यक्तिको हठ सिद्धान्त होइन, सिद्धान्तको एउटा मूल्य मान्यता आचरण छ। दोस्रो कुरो, एउटा सिद्धान्त हुन्छ, त्यस पछाडि चाहिँ त्यसलाई बोक्ने सङ्गठनका केही मूल्य मान्यता हुन्छन्, त्यस पछाडि संस्कृति भनेको आचरण, कार्यशैली पनि भन्छ त्यसलाई। त्यसको एउटा चाहिँ 1 2 3 हुँदै एउटा सेटमा जान्छ। त्यसलाई सही ढङ्गले नबुझ्दाखेरि र यो केही होइन चाहिँ म भनेर अलि हठ राख्ने कारण मुख्य हो कि जस्तो लाग्छ मलाई एउटा। दोस्रो कुरो चाहिँ पहिला अब सिद्धान्त बन्छ, त्यस पछाडि त्यसलाई त्यसको फैलावट कति हुन्छ भनेर चाहिँ एउटा चाहिँ सङ्गठनको आकार हुन्छ, फैलिन्छ। त्यसलाई भनेको जस्तो आन्दोलनको चाहिँ अब प्रचारात्मक चरण, क्रियात्मक के अरे चाहिँ आन्दोलनात्मक चरण हुँदै क्रियात्मक चरणमा पुग्छ। हामी जस्तो बहुदल आउनुभन्दा अगाडि समाजवादी क्रान्ति, समाजवादी चाहिँ नीति कार्यक्रम, सोच, मूल्य मान्यताहरूको चाहिँ प्रचारात्मक चरणमा थियौँ। त्यसपछि हामी जब हामीले अब के एउटा सङ्गठनको आकार ग्रहण गर्यो, त्यस पछाडि हामीले अर्को चरणमा प्रवेश गऱ्यौँ। हामी चाहिँ आन्दोलनात्मक चरणमा आइपुग्यौँ। कतिको भनेको यो विचारको, यो सिद्धान्तको, यो सङ्गठनको, यो नेताको चाहिँ प्रभाव कति भन्ने कुराको निर्धारण केले गर्यो त भन्दाखेरि सभा, जुलुस, भेला, सङ्गठनको आकार, पार्टी सदस्यको चाहिँ सङ्ख्या, यिनी कुराहरूले चाहिँ गर्यो। त्यो एउटा आन्दोलनात्मक चरण थियो। जब हामी 62-63को आन्दोलन हुँदै त्यसमा त्यो बिचमा जनयुद्धको पनि एउटा 10 फरक हाँगाको 10 वर्षको चाहिँ अब एउटा हिस्ट्री छ। त्यो सहित हामी 62-63को आन्दोलन पछाडि हामी संविधान सभाको चुनाव गराउने ठाउँसम्म आइपुग्यौँ र संविधान सभाको पहिलो र दोस्रो सरकार र ती जनप्रतिनिधिहरू भनेको चाहिँ त्यो सङ्क्रमणकालीन जस्तो भयो। आन्दोलनात्मक चरण र चाहिँ क्रियात्मक चरणको समाजवादी नीति कार्यक्रमको चाहिँ आन्दोलनात्मक चरण र क्रियात्मक चरणको चाहिँ सङ्क्रमणकालको जस्तो अवस्था त्यो रह्यो। त्यो पछाडि जब यो पछिल्लो गठबन्धन, त्यति बेला पार्टी एकता भएको थिएन, दुई कम्युनिस्ट पार्टी सिद्धान्त त हिजो फरक बाटो हिँडेका तर आज एउटै बाटो, लगभग एउटै बाटोमा हिँडेका, शान्तिपूर्ण ढङ्गले जननिर्वाचित गरेर आवधिक निर्वाचनको माध्यमद्वारा चाहिँ जनताको सेवा गरेर नै समाजवादी क्रान्तिको बाँकी कार्यभार पुरा गर्ने भन्ने सिद्धान्त त मानिसकेपछिको अवस्थामा दुवै पार्टीहरू एक ठाउँमा भएर गठबन्धनद्वारा चुनाव लडे र पार्टी एकता पछाडि सरकार गठन गरियो। यो पछाडिको चरण भनेको चाहिँ सिद्धान्त त ऐतिहासिक हिसाबले नै यो चाहिँ क्रियात्मक चरण हो। नेपाली समाजवादी चाहिँ आन्दोलनको यो क्रियात्मक चरण थियो। क्रियात्मक चरण र आन्दोलनात्मक चरणको धेरै ठुलो अन्तर हुन्छ। जनताको मनोविज्ञान पनि अन्तर हुन्छ। हिजो चाहिँ भनिदिए पुग्थ्यो, आज गर्नुपर्छ। हिजो चाहिँ यो भएन त्यो भएन भनिदिए पुग्थ्यो अथवा जुलुस गरिदिए पुग्थ्यो, चाहिँ सङ्गठन बनाए पुग्थ्यो भने आज भन्ने होइन गर्नेमा जनताले विश्वास गर्ने त्यहाँ हो। भनेपछि यो सेटलाई, यो श्रृङ्खलालाई बुझ्ने हुन त म सानो मान्छे, यो देशको प्रधानमन्त्री चाहिँ भइसकेको मान्छेलाई अब फुच्चाफुच्चीले दिने कुरो नहोला, तर वस्तुगत अवस्था र हिस्टोरिकल्ली यो चाहिँ एउटा महत्त्वपूर्ण पोइन्टमा छु है। फरक खालको चाहिँ कार्यशैली अपनाउनुपर्छ भन्दा सोच, मूल्य, मान्यता, काम गर्ने शैलीहरू, यी सबै कुराहरू चाहिँ अहिलेको समय सापेक्षित भएनन् कि जसले गर्दाखेरि समस्या आयो होला, मलाई एउटा लाग्छ। अर्को कुरो यसैमा जोडिएको चाहिँ व्यक्तिका स्वभावहरू फेर्न सकिँदैन भन्छन् मान्छेहरूले, मानव त्यही भन्छन्, अरू सबै कुरो फेरिन्छ तर मान्छेको स्वभाव चाहिँ रहन्छ भन्छन्। अब स्वभाव त रहला तर कार्यशैलीहरू चाहिँ सामाजिक जिम्मेवारी हो, यत्रो राष्ट्रिय दायित्वमा रहेको पात्रले चाहिँ कार्यशैली चाहिँ फेर्नुपर्छ। सिधा भन्दाखेरि क्रिया भनेको आलोचनात्मक चेतमा हाम्रो प्रधानमन्त्री, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड अब्बलै हो केपी शर्मा ओली, तर आलोचना सत्तामा बसिसकेपछि त आलोचनालाई पचाएर निलेर विवेकपूर्ण ढङ्गले चाहिँ अरू आवेशमा आउने प्रतिपक्षीहरू पार्टीभित्र बाहिर आफैभित्र परिवारभित्र सबैभित्र पनि जो मूल्य हो त्यो मूल्यले यदि म मूल्य हौँ भन्छ भने ती सबै कुराहरूलाई पचाउने सामर्थ्य राख्नुपर्छ र जतिखेर जस्तो सुकै जटिल अवस्थामा पनि विवेक र वस्तुसङ्गत निर्णय र चाहिँ फेस गर्ने चाहिँ एउटा कार्यदक्षता राख्नु पर्थ्यो। त्यो कुरामा समस्या हो कि उहाँका स्वभावजन्य हुन् अथवा चाहिँ उमेरजन्य हुन् अथवा चाहिँ के हुन् म जान्दिनँ, तर मैले चाहिँ समस्या देखिरहेको छु।
प्रधानमन्त्रीलाई नि त पार्टीबाटै सहयोग भएन रे, तपाईँहरूले नि त सहयोग त गर्नु पर्यो नि।
अब यो हिजो राजा महाराजाहरूको चाहिँ एउटा चलन चल्दै आयो, सहयोग भनेको चाहिँ अनि अब त्यहाँ सेतो छ भने होइन त्यसलाई रातो भन् भन्दाखेरि महाराज रातो हो भन्दै आए, पछि त त्यो पनि टिकेन। अब त्यस्तै खालको सहयोग खोज्नु भएको हो भने त हामीबाट सम्भव छैन, मबाट चाहिँ सम्भव छैन, तर अरू त सबै थोक के गर्दै छ र, गरेकै छ जस्तो लाग्छ।
तपाईँ हजुर प्रचण्डको निकटको मान्छे मानिनुहुन्छ होइन? प्रचण्डले हिजो मात्र भन्नुभएको छ अरे जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार हुनुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको छ अरे। यो भनेको फुट्ने सङ्केत हो।
होइन, अब हिजो कुन पृष्ठभूमिबाट तपाईँको एउटा शब्दमै म असहमत छु। यो कुनै नेताको निकट विकट भन्ने हुँदैन। अब होला इतिहास खोतल्ने हो भनेदेखि हो, म हिजो चाहिँ पार्टी एकता गर्दासम्म प्रचण्डको नेतृत्वको पार्टी आन्दोलनमा सहभागी भएर आएको एउटा मेम्बर हो, तर हामीले अहिले त्यस्तो गरेका छैनौँ। तर के कारणले चाहिँ यति सकभर मिलेर नै उमेर अवस्था अब चाहिँ उहाँको शारीरिक अस्वस्थता यी सबैको कारणले गर्दाखेरि चाहिँ अनि सकभर पचाउँ हामीले साझा बनाउँ भनेको मूल नेतृत्व चाहिँ कित्ताकट गर्ने, कार्यकर्ताले साझा बन्छु भन्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ निरीह हुँदो रहेछ। अब चाहिँ पक्ष लिनुपर्ने हो कि यस्ता गतिविधिहरूले चाहिँ भन्ने लागिरहेछ। अहिलेसम्म चाहिँ म कसैको पक्ष छैन।
पार्टी फुट्ने सम्भावना कतिको छ?
त्यो त फुटाउने र फुटाउन चाहनेहरूलाई थाहा होला। अनि हामी चाहिँ व्यक्तिगत रूपमा म र म जस्तै चाहिँ हजारौँ कार्यकर्ताहरूले चाहिँ पार्टी नफुटाउनको लागि के कुर्बानी गर्ने हो त्यो गर्न तयार छौँ।
फुटाउन चाहेको भनेको तपाईँले प्रधानमन्त्रीलाई नै सङ्केत गर्न खोज्नु भएको हो?
बढी प्रधानमन्त्रीले नै गरिरहनु भएछ। 1 2 3 म कार्यक्षेत्रमा थिएँ आजभन्दा 5 दिन अगाडिसम्म, त्यति बेलासम्म मलाई थाहा थिएन। तर म काठमाडौँ आएर केही रिपोर्टहरू केही मेरा कानले सुने, केही मेरा आँखाले देखेँ। कलेजहरूमा चाहिँ भेला गर्ने अनि त्यहाँ स्पिच दिने 200 300 400 सम्मको अलि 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 बाहिर बाहिर होइन चाहिँ अलि साइड साइडमा, त्यसपछि 200-300 सम्मको चाहिँ युवाहरू लिएर सङ्गठनकै अनि नाम दिने, कुनैलाई चाहिँ अब चाहिँ मदन भण्डारी फाउन्डेसनको चाहिँ कार्यक्रम, कसैलाई के कार्यक्रम भनेर त्यहाँ स्पिच दिने मान्छे कोर चाहिँ सामान्य प्रधानमन्त्रीज्यूका चाहिँ कोर टिमका मान्छेहरू नेताज्यूहरूले चाहिँ बोलिरहनु भएको थियो। बोल्दाखेरि एक ठाउँमा चाहिँ नेकपा एमाले भन्ने पार्टी बिउताँदैछ भनेर बोल्नुभयो र कटर तर ताली पर्काएको पनि हाम्रा कानले सुन्यो, मेरो आँखाले देखेँ। त्यसो हुँदा यी सबै कुरा देख्दाखेरि चाहिँ हिजो हामीले पत्याएको थिएनौँ, मैले चाहिँ पत्याएको थिएन। यो अन्तर्विरोधमा आरोप लाउँछन् कम्युनिस्ट पार्टीको यो एउटा चाहिँ गलत ऊ छ। प्रधानमन्त्री, देशको प्रधानमन्त्री जो आफै चाहिँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, आफै पार्टी अध्यक्ष, एक नम्बर पार्टी अध्यक्ष हुनुहुन्छ भनेपछि पार्टी फुटाउने दर्ता गर्नेतिर लाग्नु भएन होला भनेर मैले पत्याएको थिएन साँच्चै भन्दाखेरि। तर यहाँ आएर जब मेरो आँखालाई मैले विश्वास नगर्ने कुरो भएन, मैले मेरो कानलाई विश्वास नगर्ने कुरो भएन, मैले जे गतिविधि देखिरहेको छु यो 5 दिनको बिचमा, त्यसो हुँदा फुटाउन चाहनु भएको हो रहेछ प्रधानमन्त्रीले भन्ने घटनाक्रमहरूले चाहिँ म त्यो ठाउँमा पुगेँ।
हजुर, भनेपछि तपाईँहरू प्रधानमन्त्री परिवर्तनको पक्षमा हुनुहुन्छ अहिले होइन?
होइन, परिवर्तनको पक्षभन्दा अगाडि उहाँले केही कार्यशैलीहरू सुधार्नुपर्छ, उहाँ साझा बन्नुपर्छ, उहाँ जनपक्षीय बन्नुपर्छ, उहाँ शासक होइन सेवक बन्नुपर्छ र उहाँको चाहिँ व्यक्तिगत मार्गदर्शक सिद्धान्त का मूल्य मान्यताहरू छन्, त्यो मूल्य मान्यताको आधारमा उहाँ चल्नुपर्छ, न कि व्यक्तिको हठ। व्यक्तिको हठ नै सिद्धान्त जस्तो भइरहेको छ यहाँ। अर्को कुरो, सङ्गठनात्मक मूल्य मान्यताले सङ्गठनको मातहतमा व्यक्ति हुन्छ भन्ने सिद्धान्त पढेर जीवन व्यवहारमा लागू गरेर यसो 30औं 40औं 50औं वर्षको चाहिँ अभियानमा आएको मान्छे अहिले व्यक्तिको मातहत सङ्गठन कसरी भयो? हामी यी केही उल्टा अभ्यासहरूलाई सुल्टिएको हेर्न चाहन्छौँ, न कि व्यक्तिको चेन्ज।
अब मिल्छ चाहिँ कसरी त? तपाईँहरूको भूमिका कस्तो हुन्छ अब?
हाम्रो भूमिका अब पनि रचनात्मक हुन्छ, ध्वंसात्मक हुँदैन। ध्वंसात्मक अन्तर्विरोध र चाहिँ गतिविधिहरूलाई रोक्ने र पार्टी एक ढिका बनाउने, पार्टीका सिद्धान्त, मूल्य मान्यता, साङ्गठनिक आचरण र चाहिँ जनताको सेवा सहितको चाहिँ पार्टी गतिविधिहरू र सरकारी निर्णयहरू गराउनेमा हाम्रो रचनात्मक भूमिका हुन्छ।
हजुर, तपाईँ पहिला पनि मन्त्री भइसक्नु भएको मान्छे होइन, अहिले सरकारले गरेको कामलाई कसरी हेरिराख्नु भएको छ?
दुईटा अन्तर्विरोध छन्। एउटा मैले अघि नै भने, एउटा श्रृङ्खला यो वर्ल्ड ब्याङ्क अथवा विदेशी ठुला ठुला चाहिँ अब चाहिँ पुँजीवादी मुलुकहरूले, हाम्रो सिद्धान्तले त्यसो भन्छ, ती मुलुकहरूले बनाइदिएको मापदण्ड इन्डिकेटरहरूलाई चाहिँ पुरा गरेर सरकार सफल कि असफल भन्ने तिर अथवा कामका चाहिँ विवरणहरू पेस गर्नेतिर हामी बढी गइरहेका छौँ।
हजुर,
हाम्रो सिद्धान्त, हाम्रो स्कुलिङले के भन्छ त भन्दाखेरि जनताले कति सेवा पायो, जनताको झुपडी, गरिबको झुपडी र आङमा परिवर्तन कति आयो, त्यसको आधारमा सरकारको सफलता असफलता कामको मूल्याङ्कन गर्ने हो भन्ने हाम्रो सिद्धान्त र हाम्रो स्कुलले भन्छ। हामीले त्यो पढेर आएको हौँ, त्यसलाई हामीले जीवन व्यवहारमा लागू गरेर आएका हौँ। यसरी हेर्दाखेरि अब यो पाटोबाट हेरियो भनेदेखि निरन्तरताकै क्रममा हामी छौँ। त्यसलाई सफल भन्ने कि असफल भन्ने कैयौँ कुराहरू बरु नयाँ क्वेसनहरू उठेका छन्।
यो पार्टीसँग सरकारसँग जनताको अपेक्षा एकदम ठुलो थियो होइन, तर जनताको अपेक्षा त पुरा गर्न सकेको देखिएन नि।
त्यो पुरा गर्न सकिन्थ्यो, तर पुरा भएको देख्ने एक थरी, अर्को थरी पुरा छैन है भन्ने देख्ने बिचको अन्तर्विरोधै अहिलेको अन्तर्विरोध हो कि जस्तो लाग्छ मलाई त।
यो पाराले काम गर्ने हो भने त नेपाल कम्युनिस्ट पार्टीलाई अब जनताले विश्वास गर्लान् र यसरी?
नगर्न सक्छ।
अबको बाटो चाहिँ के त?
मैले घर गर्नुहुन्छ भनेर तपाईँसँग हजारवटा तर्क राखेर दलिल पेस गरे पनि आखिर जनताको मनको कुरो त कसैले ठेक्का लिँदैन। एकजना विद्वानले भनेका छन् कि कुनै पनि शासन सत्ता प्राप्ति गर्नु छ भने त्यसको एउटा चाहिँ त्यसले कस्तो विचार लियो, कस्तो नेतृत्व छ, कत्रो सङ्गठनको आकार छ र त्यसका चाहिँ आन्दोलनका कार्यक्रमहरू कस्ता छन् भन्ने कुराले निर्धारण गर्छ। भने तीन चारवटा कुराहरू चाहिन्छ सत्ता प्राप्तिको लागि चाहिँ। तर त्यो प्राप्त सत्ताको चाहिँ आयु कतिको भन्ने कुराको निर्धारण चाहिँ एउटै हो, त्यहाँको नागरिकको मन, सत्ता। त्यसैले यो अहिलेको अब चाहिँ नेकपाको आयुको निर्धारण गर्ने यो अब चाहिँ लागेको होला हाम्रो चाहिँ कसले कसले लगाइदियो कुन बौलठी हो यो चाहिँ सडकमा गएर उफ्रिने, सत्तामा छ आफू ऊ गर्ने, यी सबै कुरा वाहियात हुन्। सङ्गठन जतिसुकै भएका चाहिँ पार्टी सदस्य सबै उफ्रे पनि जनताको मनबाट निस्कियो भनेदेखि फेरि बस्नलाई अर्को चक्र घुमेर आउनुपर्छ।
सडकमा आउने त प्रधानमन्त्रीका शुभेच्छुक शुभचिन्तकहरू हो नि,
त्यही त बिचरा उहाँहरूलाई कहाँबाट आयो यस्तो बुद्धि, यो बुद्धिको स्रोत के हो म त्यो जान्न चाहन्छु के।
होइन? हिजो प्रचण्डको पक्षमा नि त त्यसरी आइरहेको थियो, त्यो त भइरहन्छ नि पार्टीमा, सबैको समर्थक शुभेच्छुकहरू हुन्छ, त्यो त भइहाल्छ नि।
प्रचण्डको तर कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा आफै बस्ने, आफै सडकमा जुलुस लगाउने त कसैले गरेको भए नि त्यो भौलठी काम हो, गर्नु हुँदैन भन्छु मैले चाहिँ, मैले बुझेको चाहिँ त्यो।
अब अलिकति तपाईँको जिल्लाको विषयमा कुरा गरौँ होइन। तपाईँ दोलखा नजानु भएको कति भयो?
म आएको 6 दिन भयो।
हजुर, तपाईँ कुन बाटो जानुहुन्छ जाँदाखेरि?
म त्यही हाम्रो बहुचर्चित चाहिँ जनताको लागि अब सजाएको थलो जस्तो खरढुङ्गा मुडे के अरे चाहिँ केही बाटो जान्छु।
खाडीचौरदेखि चरीकोटसम्मको सडक वर्षौँ भइसक्यो बन्न सकेको छैन, त्यसमा तपाईँहरूको ध्यान नपुगेको हो कि के हो त्यो? खासमा किन बन्न सकेन?
हाम्रो ध्यान पुग्न जति सबै पुगेको। अब यसमा चाहिँ एउटा मान्यतामा म प्रायश्चित गर्छु, क्षमा याचना गर्छु दोलखा त्यो बाटो हिँड्ने सबैप्रति, किनभने म भौतिक राज्य मन्त्री हुँदाखेरि त्यो बाटो डबल बनाउने विचार आयो हामी केहीलाई, त्यति बेलाको सरकारलाई, त्यसको अलिकति गर्नुपर्छ यो भनेर अगुवाई भूमिका मैले खेलेँ। त्यो नगर्नु रहेछ, बरु अहिले आएर चाहिँ बरु एक लाइनको थियो, सरर गुड्थ्यो, स्विसले चाहिँ पिच गरेको राम्रो पिचको बाटो थियो भन्ने लाग्छ। अब यो ठेकेदारको कतिपय कुराहरू चाहिँ अब राजनीतिक उसमा सबल राम्रो सोच राखेर चाहिँ नियत राखेर गरेका कामहरू पनि काम गर्ने ठेकेदारहरूको बदमासीको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जनतालाई सजाए र चाहिँ यो कुकर्म जस्तो भइराखेको छ। अब एउटा फेजले त यसपालि काम दुईटा पाटो, त्यसमा एउटाले त मुरेसम्मकोले त काम सक्यो, अब त्यो उतापट्टिकोले चाहिँ काम गरेको छैन र कहिले सक्ने भन्ने पनि अझै टुङ्गो छैन। गत साल नै मैले व्यक्तिगत रूपमा प्रष्ट रूपमा यो ठेकेदारले काम गर्दैन, ठेक्का चाहिँ तोड्नुहोस् भनेको दोलखाको राजनीतिक दलका प्राय सबैहरूले। अब अनसिन व्यक्तिका के के इन्ट्रेस्ट छन्, अब सरकारमा प्रभाव पार्न सक्ने अनि राख्नेहरूको अब म जान्दिनँ, तर सबै साझा रूपमा चाहिँ दोलखाका राजनीतिक मान्छेहरूको सबैको चाहिँ यो ठेकदारले बदमासी गर्यो, जनताले दुःख पाए, हाम्रो चाहिँ जिल्लाको विकास बर्बाद भयो, पर्यटनको क्षेत्र बर्बाद भयो, होटल व्यवसायीहरू चाहिँ ठप्प छन्, ब्याङ्कको लोन अहिले चाहिँ चरीकोटको 5 वर्ष अगाडिको चाहिँ चरीकोट बजार, चरीकोटवासीहरूको चाहिँ आय स्रोतको चाहिँ स्तर र अहिलेकोमा आकाश पाताल फरक छ भनेको खस्कियो। यी सबैको एउटै कारण भनेको चाहिँ यो बाटो ठेकदारले बदमासी गर्नु हो भन्ने कुरामा हामी एकरूप धारणा छ र हामीले त्यही अनुसारले पटक पटक सरकारलाई अब के गर्ने, घोक्राएर निकाल्नु भएन, फोटो छपाउने जुलुस लाउने सम्मको काम त गरेकै हो।
हजुर, मैले यसमा भौतिक मन्त्री, सचिव, सडक विभागको महानिर्देशक, आयोजना प्रमुख सबैलाई सोधेँ होइन। हालसम्म 6 जना त आयोजना प्रमुखहरू फेरिसक्नु भएछ, सबैको एन्सर हुन्छ ठेकदारले गल्ती गर्यो। त्यो ठेकदारलाई समयमै कारवाही गर्न किन नसकेको? ठेक्का तोड्न मिल्दैन त्यो र समयमै?
यो चाहिँ मलाई भन्दा पनि अब विभागीय मन्त्री र अरू विभागीय पदाधिकारीहरूलाई सोध्ने क्वेसन हो। हामीले त गर्नुहोस् भनेर पटक पटक डेलिगेसन गयौँ, अब घोक्र्याउने होइन, अब चाहिँ थप्पड हान्ने होइन। हामीले त कानुनी बाटोमा कि काम लगाउनुहोस् कि चाहिँ ठेक्का तोड्नुहोस् भन्दा उहाँहरू 1 महिनाको टाइम दिनुहुन्छ, कहिले कहिले 3 महिनाको टाइम दिनुहुन्छ। अब गत साल त झन् यो आयोजना प्रमुख नै बदमास हो, आयोजना प्रमुखको कारणले चाहिँ काम नभएको भन्नुभयो हाम्रो सङ्घीय सांसद मान्य पार्वत गुरुङले। हो र चाहिँ क्यारे भन्ने लाग्यो हामीलाई त। अब चाहिँ हाम्रो प्रतिनिधिले, हाम्रो चाहिँ अब सरकारको प्रतिनिधि दोलखामा उहीँ हो, हो र चाहिँ क्यारे भनेर हामी अब चाहिँ त्यहाँबाट आयोजना प्रमुख फेरियो रे भन्थे, तैपनि अब काम भएको छैन। के जानु,
उहाँले पनि सदनमा अहिलेसम्म एक शब्द बोलेको सुनेको छैन यो विषयमा।
त्यो उहाँलाई नै सोध्ने कुरा हो, मलाई सोध्ने कुरा होइन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।